नेपाल आर्मीबाट रिटायर्ड हुनुभएका अमृत कुमार चन्द ठकुरी। तर भने उहाँको आवाज अझै दमदार छ, कुनै कलाकार भन्दा कम छैन। दर्शकवृन्द, एकछिन सुन्नुहोस् त उहाँको मिठो आवाज अनि उहाँले कति मिठो गीत गाउनुहुन्छ।
कालो केशमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दा रेलीमै बिताउला जीवन। असनको रातो सारी चार पाङ्ग्रे गाडी, असनको रातो सारी चार पाङ्ग्रे गाडी, किनिदिउँला सुनको चुरा बरुरी नै कारी, आहै बरुरी नै कारी। गाईलाई गोठा रेलीमै ओडालाई तबेला, जाला जुबान रेलीमै नगर अबेला। पहिला फौजीमा नेपाल आर्मीमा थिएँ।
नेपाल आर्मीमा?
हजुर।
हजुर,
रिटायर भइसकेपछि हजुर।
ए।
म गीत लेख्न चाहिँ म सबै लेख्छु।
आफै पनि लेख्नुहुन्छ?
लेख्छु, मैले लगभग 8-10वटा गीतहरू लेखेर राखेको छु।
हजुर।
अनि त्यो गीत चाहिँ अब त्यही त हो नि दिदी, अब यस्तै समस्या अब यस्तै हुन्छ, त्यसले गर्दाखेरि अब लेखेर राखिरहेको छु। कुनै बेला अब त्यस्तै भाग्यले जुरायो भने चाहिँ केही बन्छु, केही गर्छु।
यसको लागि के छ, आर्थिक अभाव त हो?
त्यही आर्थिक अभाव हो दिदी, होइन। मेरो एउटा बाबु चाहिँ अलि अपाङ्ग छ, पहिले सानैदेखि अपाङ्ग छ। त्यसले गर्दाखेरि मैले कमाएको पैसाभरि लगभग त्यही बाबुलाई अब खर्च गरियो भनौँ होइन। त्यही भएर चाहिँ त्यही आर्थिक अवस्थाले गर्दाखेरि मैले त्यही गीतहरू निकाल्न नसकेको हो।
भाइ, स्वागत छ हजुरलाई।
नमस्ते दिदी, नमस्ते।
हजुरको परिचय?
मेरो नाम भन्नुपर्दा अमृत कुमार चन्द ठकुरी।
हजुर, घर कहाँ?
घर चाहिँ जानकी गाउँपालिका 3, राधेपुर भन्ने ठाउँमा पर्छ।
हजुर। हजुर।
हाल चाहिँ पहिला घर चाहिँ सुर्खेत।
सुर्खेत है।
हजुर, हजुर।
भेट्नलाई कसरी के भनेर आउनुभयो?
म चाहिँ अब सानैदेखि बचपनदेखि गीत गाउने नाच्ने गरिरहन्थेँ।
हजुर।
त्यही कारणले गर्दाखेरि अवसर मैले चाहिँ धेरै खोजेँ तर भएन।
हजुर।
अनि त्यही भएर चाहिँ हजुर चाहिँ अब यता मिडियाहरूमा धेरै देखेँ हजुरलाई, मैले फलो पनि हजुरलाई धेरै गरेँ।
हजुर।
अनि त्यही भएर हजुरसँग एकचोटि रिक्वेस्ट गरेर ठिक छ एकचोटि दिदीलाई कल गरौँ अनि दिदीलाई भिडियो पठाउँ भनेर चाहिँ हजुरलाई मैले पठाएको थिएँ।
हजुर।
त्यही भएर हजुरले चाहिँ मलाई एक्सेप्ट गरिदिनु भयो। अनि त्यही भएर चाहिँ हजुरले त्यो गीत सुनेर पनि होला सायद मलाई चाहिँ फलो गरेर चाहिँ बोलाउनु भयो, त्यही भएर चाहिँ म यहाँ आएको।
ल, अब गीत भन्ने बित्तिकै कस्तो गाउँछ भनेर हुन्छ अमृत भाइले, होइन? ल, एउटा गीत सुनाउँ न।
सपनीमा तिमीलाई देखे कराएको याद आयो, सपनीमा, सपनीमा तिमीलाई देखे कराएको याद आयो। साँझ पख दो बाटोमा भेटिएको याद आयो।